नवकुलाय विद्महे विषदन्ताय विद्महे तन्नो सर्प प्रचोदयात्। समादरणीय भक्तवृन्द, हजुरहरू सन्निध सम्पूर्णलाई राधे राधे, जय श्री राधे, जय भोलेनाथ। म ज्योतिष पण्डित आचार्य रमेश कुमार। प्रिय दर्शकवृन्द, हजुरहरूका लागि बहुतै महत्त्वपूर्ण जानकारी भिडियो लिएर म हजुरहरूको सान्निध्य उपस्थित भइसकेको छु। आचार्य रमेश कुमार। प्रिय दर्शकवृन्द, आज म तपाईहरूलाई बहुतै महत्त्वपूर्ण जानकारी जो नागपञ्चमी यानि नाग विशेष नागको पूजा आजा कसरी गर्ने, नाग पूजा गर्दाखेरि के के विधिहरू अपनाउनु पर्दछ, नाग पूजाको कतिको विशेषता रहेको छ, नजिकै आइरहेको नागपञ्चमीलाई विशेष हजुरहरू सान्निध्यमा नागपञ्चमीलाई विशेष पारेर मैले एउटा नाग देवताको बारेमा छोटो जानकारी पनि हजुरहरूलाई गराउन गइरहेको छु। दर्शकवृन्द, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेरिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर बेल आइकन घन्टी बजाएर ज्योतिष एवं वास्तु परामर्श एस्ट्रो गुरु आचार्य रमेश कुमार युट्युब च्यानललाई धेरैभन्दा धेरै फलो गरेर सब्सक्राइब गरिदिनु हुन विनम्र बिन्ती गर्दै हामी आज तपाईहरूको सान्निध्य विशेष चर्चा परिचर्चा गर्न गइरहेका छौँ नाग दोषको बारेमा, नाग पूजा कसरी गर्ने, नागलाई के के गर्दाखेरि नाग देवता खुसी हुन्छन् भन्ने कुराहरूको जानकारी पनि यहाँ तपाईहरूलाई अबको समयमा राख्दैछु। र विशेष गरी दर्शकवृन्द, नाग भनेका धरतीका राजा पनि हुन् र विशेष गरी नागको पूजा गर्दाखेरि नागको शिर, नागको टाउको कता राख्नु पर्दछ र कुन कुन महिनामा नागको शिर कता हुँदछ। यदि हामी घर नागलाई एउटा वास्तुको रूपमा पनि हामी लिन सक्छौँ। दर्शकवृन्द, नागको पूजा गर्दाखेरि कुन कुन महिनामा कता कता शिर राखेर पूजा गर्दाखेरि लाभ प्राप्ति हुनेछ। नाग देवता प्रसन्न भए भने हाम्रो जीवनमा धेरै सफलता प्राप्ति हुनेछ। यदि नाग रुष्ट भए भने हाम्रो जीवनमा धेरै क्रूरता पनि बन्नेछ। नाग भनेका करुणाका खानी पनि हुन्छन् हे दर्शकवृन्द, र नाग देवता भनेका क्रोधी स्वभावका पनि हुन्छन्। नागको सेवा गर्दाखेरि विशेष गरी हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। नागको शिर कता हुने र ढाड पुच्छर कता राखेर शिलान्यास गर्दाखेरि अवश्य नै हामीले नागलाई राख्ने गर्दछौँ र त्यो अवस्थामा घरको जग राख्दाखेरि नागको टाउको कता हुनुपर्छ र नागको पुच्छर कता हुनुपर्छ, त्यो पनि म तपाईहरूलाई आजको विशेष गरी जानकारी अवश्य नै राख्नेछु। नाग देवता कुल देवताको रूपमा पनि पूजा गर्ने गर्नुहुन्छ। अष्टनाग जो आठवटा प्रकारका नागहरू जसको सेवा पूजा आदि इत्यादिले हाम्रो जीवनमा विभिन्न प्रकारका समस्याहरूबाट हामीलाई के हुनेछ, निजात पनि मिल्नेछ र नाग प्रसन्न भएको अवस्थामा हाम्रो जीवन एकदमै सफल बन्नेछ। दर्शकवृन्द, विशेष गरी नाग पूजा गर्दाखेरि नागको शिर कता हुनुपर्छ यो विशेष जानकारी तपाईहरूले अबको समयमा पाउँदै हुनुहुन्छ। दर्शकवृन्द, नाग देवता यदि तपाईले घरको शिलान्यास गर्दै हुनुहुन्छ भने नाग देवताको भाद्र महिना, आश्विन महिना र कार्तिक महिनामा नागको शिर पूर्वतर्फ हुनुपर्दछ। दर्शकवृन्द, भदौ, असोज र कार्तिक महिनामा यदि तपाई घरमा जग राख्दै हुनुहुन्छ या नागको पूजा गर्दै हुनुहुन्छ भने तपाईले सर्वप्रथम त नागको शिर कता राख्नुपर्छ? पूर्वतर्फ राख्नुपर्छ। नाग देवताको शिर यदि पूर्व राख्यौँ भने के हुनेछ? लाभ प्राप्ति हुनेछ। नत्र भने नागलाई अगर हामीले गलत दिशामा राख्यौँ, सर्पको जुन शिर छ, नाग देवताको जुन शिर छ, त्यो हामीले गलत दिशामा यदि राख्यौँ, भाद्र महिना, अश्विन महिना र कार्तिक महिनामा हामीले नाग देवता शिलान्यास गर्दा र नाग देवताको पूजा गर्दाखेरि नाग देवताको शिर पूर्वतर्फ हुनुपर्छ। त्यस्तै तपाईको जेठ, मङ्सिर, पुस र माघ, भदौ, असोज, कार्तिक भने तपाईको नागको मुख पूर्व हुनुपर्छ। त्यस्तै मङ्सिर, पुस र माघ भने दक्षिणतर्फ नागको शिर हुनुपर्दछ। दर्शकवृन्द, तपाईहरू विशेष ध्यान दिनुहोला, बहुतै महत्त्वपूर्ण जानकारी रहेको छ। हामी कहिलेकाहीँ के गर्छौँ भने कहिलेकाहीँ शिलान्यास आदि गर्दाखेरि नाग गलत दिशामा राख्यौँ भने टाउको समस्या हुने गर्छ, ढाडको समस्या हुन्छ र कहिलेकाहीँ गलत दिशामा हामीले नागको शिर राख्यौँ र शिलान्यास गर्यौँ भने त्यो अवस्थामा मृत्यु पनि हुन सक्छ है। विशेष गरी ध्यान दिनुहोला, वास्तुका एउटा प्रतीक देवताको रूपमा पनि हामी नाग देवतालाई लिने गर्छौँ। जस्तै भाद्र महिना, असोज महिना र कार्तिक महिनामा यदि शिलान्यास गर्दै हुनुहुन्छ भने नागको मुख पूर्वतर्फ हुनुपर्छ। मङ्सिर, पुस र माघ महिनामा यदि तपाईँ घरको शिलान्यास गर्दै हुनुहुन्छ, नागको पूजा गर्दै हुनुहुन्छ भने दक्षिणतर्फ हुनुपर्दछ। त्यस्तै फागुन, चैत र वैशाखमा पश्चिम शिर हुनुपर्छ नागको र जेठ, असार र साउनमा भने नागको मुख उत्तरतर्फ हुनुपर्दछ। दर्शकवृन्द, यो तपाईलाई बहुतै महत्त्वपूर्ण जानकारी। यदि तपाईले भाद्र महिना, असोज महिना र कार्तिक महिनामा नागको शिर विपरीत दिशामा राखिदिनु भयो भने पछि गएर तपाईलाई शिरको समस्या आउँछ, ढाडको समस्या आउँछ र कहिलेकाहीँ त्यो घरमा मृत्युतुल्य हुन्छ। घरमा लक्ष्मीको प्राप्ति नहुनु, घरमा गएपछि रिस उठ्नु, घरमा गएपछि दरिद्रताको बास हुनु, पैसाको सह नहुनु, घरका सदस्यलाई देख्ने बित्तिकै रिस उठ्नु जस्ता जुन लक्षणहरू हुन्छन्, टाउको दुख्ने जस्ता लक्षणहरू जुन हुन्छन्, ढाडको समस्या जस्ता लक्षण हुन्छन् र कहिलेकाहीँ मृत्युतुल्य समस्याबाट पनि हामीले भोग्नुपर्ने समस्या के हुन्छ भने हामी नाग त अवश्य पूजा गर्छौँ, तर नागको शिर गलत दिशामा हामीले त्यसलाई राख्यौँ भने हामीले जीवनमा अति कष्ट भोग्ने गर्छौँ। त्यसो भएको कारणले नागलाई हामीले भाद्र, असोज र कार्तिकमा पूजा गर्दाखेरि पूर्वतर्फ, मङ्सिर, पुस र माघमा पूजा गर्दाखेरि दक्षिणतर्फ हुनुपर्छ। त्यस्तै फागुन, चैत र वैशाखमा पूजा गर्दाखेरि पश्चिम मुख हुनुपर्छ र जेठ, असार र साउनमा हामीले नागको पूजा गर्दाखेरि उत्तरतर्फ हुनुपर्दछ। दर्शकवृन्द, नाग देवता भनेका बडाही करुणाका खानी पनि हुने गर्छन् र क्रोधी स्वभावका पनि हुन्छन् र नागको सेवा गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन्छन् भने रातो फुल, रातो अक्षता, रातो अबिरले नागलाई अवश्य नै सेवा गर्नु हुँदैन, टीका लगाउनु हुँदैन। नागलाई रातो फुल, रातो अक्षता, रातो अबिर शिरमा यानि कि नागको टाउकामा तपाईले नाग पूजा गर्दाखेरि नागलाई टीका लगाउने हुँदैन। यस्तो अवस्थामा हामी कतिपयको के छ भने हाम्रो सेवा पूजा गर्दाखेरि टाउकामै टिको लगाइदिने, अबिर दलिदिने, नागका आँखा आउँदै चाहिँ तपाईले अबिरहरू दलिदिने, यस्तो अवश्य नगर्नुहोला, जसले नाग देवता रुष्ट भएर तपाईको जीवन अति कष्टकारक बन्न सक्छ। रातो फुल, रातो अक्षता, रातो अबिर नाग देवतालाई नचढाउनु होला। नागको पूजा गर्दाखेरि विशेष गरी ध्यान दिनुहोला, नागलाई शिरमा कुनै पनि चढाएको चिजहरू नागले अवश्य पसन्द गर्नुहुन्न, खुसी हुनुहुन्न। नागको पूजा गर्दाखेरि पुच्छरमा तपाईँ जति तिलक लगाउँदाखेरि विशेष गरी नागहरू तपाईको चन्दनको जुन वृक्ष हुँदी, चन्दनका रुख हुँदी बस्ने भएको कारणले गर्दाखेरि चन्दन, श्रीखण्ड चन्दन जुन हुन्छ नि, श्रीखण्ड चन्दनको टीका लगाउने गर्नुहोस्। नागलाई श्रीखण्ड चन्दन लगाउँदाखेरि नाग देवता प्रसन्न हुनुहुन्छ। र अर्को कुरा, नागलाई पूजा गर्दाखेरि तातो खानेकुरा, तातो चिजहरू पनि तपाईले नाग देवतालाई चढाउनु हुँदैन। जसरी भगवान शिवले समुद्र मन्थन हुँदाखेरि तपाई कालकुट नामको जुन विष ग्रहण गर्नुभएको थियो शिवले, त्यो कालकुट विष यति गरम थियो, यति तेजस थियो, जसको कारणले भगवान शिवलाई धेरै नै सङ्कट भएको थियो। त्यो अवस्थामा नागलाई तातो खानेकुरा अवश्य नचढाउनु होला, किनभने नागको शरीर चिसो हुन्छ। अगर तपाईको चिसो चिजमा तातो चिज हालिदिनु भयो भने त्यो एकदमै डेन्जर हुन्छ। र नागलाई विशेष गरी तपाईले तातो चिज अवश्य नचढाउनु होला। र नागलाई नाग देवताको पूजा गर्दाखेरि कुन कुन फुलहरू नचढाउनु भन्दा केतकीको फुल पनि नाग देवतालाई नचढाउनु, अनारको फुल नाग देवतालाई नचढाउनु, कपासको फुल पनि नाग देवतालाई नचढाउनु है। दर्शकवृन्द, नागलाई पूजा गर्दाखेरि हमेसा सेतो फुल र पहेँलो फुल अवश्य नाग देवतालाई चढाउनु होला, रातो फुल नाग देवतालाई नचढाउनु होला। नागको पूजा गर्दाखेरि रातो अक्षता, चन्दन, पुष्प शिर टाउकोमा चढाउनु हुँदैन। नाग पूजा गर्दाखेरि विशेष गरी ध्यान पुर्याउनु होला। नागपञ्चमी आउँदैछ, हामी नाग पूजा अवश्य गर्छौँ। भूमिको शिलान्यास गर्दा पनि नागको पूजा गर्छौँ। नाग पूजा गर्दा विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू, नागको पूजा गर्दाखेरि रातो अक्षता, चन्दन, शिर यानि कि नाग देवताको टाउकोमा नचढाउनु होला। केवल चढाउँदाखेरि तपाईले पहेँलो, अष्टगन्ध, केसरी र श्रीखण्डयुक्त चन्दन जुन घोटेर हामी चन्दन चढाउँछौँ, नागको पुच्छरमा अर्पण गर्दाखेरि नाग देवता अति प्रसन्न भएर तपाईलाई वैभवशाली र धन सुख सम्पदा आदिले निपुण गरिदिनु हुनेछ। र नाग देवताको पूजा गर्दाखेरि नाग देवतालाई घरभित्र राखेर पूजा गर्नु हुँदैन। घरदेखि बाहिर तपाईले नाग पूजा गर्न सक्नुहुनेछ। शिवलिङ्गमा जो स्थापित भएका, शिवमा स्थापित भएका नागलाई त अब घरमै भित्र पूजा गर्दा भयो। बाँकी नागको पूजा गर्नुहुन्छ भने घरदेखि बाहिर तपाईले नागको पूजा गर्नु धेरै महत्त्वपूर्ण हुन्छ र विशेष गरी ध्यान पुर्याउनु होला। अब धेरै दिदीबहिनी, महिला दिदीबहिनीहरू धेरै हिचकिचाउनुहुन्छ, नागदेखि, नागको छायादेखि डराउनुहुन्छ, नाग देख्दाखेरि डराउनुहुन्छ। त्यस्ता महिला दिदीबहिनीहरूलाई म कृपया के भन्छु भने आफ्ना छोराछोरी या आफ्नो श्रीमानको, आफ्ना दाजुभाइको सहारा लिएर उहाँहरूलाई सान्निध्य बनाएर उहाँहरूको सहयोग लिएर पनि तपाईले नागको पूजा गराउनु सक्नुहुनेछ। र विशेष गरी नाग देवता केले प्रसन्न हुन्छन् भने नाग देवतालाई शुद्ध गाईको दुध चढाउने गर्नु र गाईको दुध नागलाई चढाउँदाखेरि नाग देवता अति प्रसन्न हुनुहुन्छ। बेलपत्र, दुबो, पहेँलो सेतो फल पनि भगवान नाग देवतालाई तपाई अर्पण गर्न सक्नुहुनेछ। बेलपत्र, दुबो र सेतो फुल भगवान नाग देवतालाई तपाई अष्टनागहरूलाई तपाई अर्पण गर्नु सक्नुहुनेछ। श्रीखण्ड चन्दन अर्पण गर्नुहुनेछ। अष्टगन्ध चन्दन चढाउनाले अति राम्रो हुनेछ। जौ, तिल, सेतो अक्षता चढाउँदा पनि नाग देवतालाई राम्रो हुन्छ। तपाईले जौ चढाउन सक्नुभयो, तिल चढाउन सक्नुभयो, अक्षता चढाउन सक्नुभयो, जसले राम्रो हुन्छ। असाध्यै नाग देवतालाई असाध्यै मनपर्ने खीर हो, गाईको दुधद्वारा निर्मित खीर, तर तातो होइन, चिसो बनाएर नाग देवतालाई चढाउन सक्नुहुनेछ। नाग देवतालाई तपाईले प्रसन्न गर्नु छ भने धानका बालाहरू पनि तपाईले नाग देवतालाई अर्पण गर्न सक्नुहुनेछ। यदि तपाईको जीवनमा नाग देवताको कृपा भयो भने घरमा सुख शान्ति र निरोगता, धनमा ऐश्वर्य, बल पराक्रम र दरिद्रताको नाश भएर लक्ष्मी वैभवको प्राप्ति हुनेछ। यदि हामीले नाग पूजा गर्दाखेरि सही तरिकाले, सही विचार, सही तरिकाले यदि नाग देवतालाई प्रसन्न गर्ने हो भने नाग देवतालाई तपाईले बेलपत्र चढाउन सक्नुभयो, दुबो चढाउन सक्नुभयो, सेतो फुल अर्पण गर्न सक्नुभयो, फल अर्पण गर्न सक्नुभयो। तर नाग देवतालाई पूजा गर्दाखेरि शिरतर्फ होइन है, पुच्छरतर्फ अवश्य गर्नुहोला। र नाग देवताको यदि तपाईको जीवनमा कृपा भयो भने सुख, शान्ति, निरोगता, धन, ऐश्वर्य, बल, पराक्रम, दरिद्र आदि सम्पूर्ण नाश भएर जीवन एकदम सफलमय जीवन बन्न सक्दछ। यदि नाग देवता क्रूर भए, रिसाउनु भयो भने तपाईको जीवन नरक बन्न सक्छ। मैले आजको भिडियोमा तपाईहरुलाई नाग देवता सम्बन्धी नागको पूजा कसरी गर्ने, नागलाई घरको प्रतिष्ठा गर्दाखेरि, शिलान्यास गर्दाखेरि कुन महिनामा तपाई पूजा गर्दै हुनुहुन्छ त्यसमा विशेष ध्यान दिनुहोला दर्शकवृन्द। र नागको पूजा गर्दाखेरि नागको शिर कता हुनुपर्छ, पुच्छर कता हुनुपर्छ। यदि तपाईको विपरीत दिशा र विपरीत तर्फ नागको शिर राखेर पूजा गरियो भने त्यो घरमा बस्ने जुन घरका मूलमूलीहरू हुन्छन् तिनीहरूलाई टाउको दुख्ने समस्या, ढाड दुख्ने समस्या, कहिलेकाहीँ मृत्युतुल्य कष्ट पनि प्राप्ति हुन्छ है। दर्शकवृन्द, यो विशेष जानकारी मैले हजुरहरूको सान्निध्य राखिसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला। नाग पूजा कसरी गर्ने, नागको पूजा गर्दा कुन कुन विधि अपनाएर पूजा गर्ने, नाग पूजा गर्दाखेरि के लाभ प्राप्ति हुन्छ, नाग देवता भनेको के के अर्पण गर्दाखेरि चाहिँ नाग देवता खुसी हुनुहुन्छ र नाग देवता क्रूर भन्नुभयो भने के समस्या आउने रहेछ र नाग देवता खुसी हुनुभयो भने हाम्रो जीवनमा कतिको खुसियाली प्राप्ति हुन सक्दछ भन्ने कुराहरूको सम्पूर्ण, किन नागपञ्चमी आउँदैछ, हामी घरका पूजा आदि गर्दा पनि वास्तुका प्रतीक पनि हुन्, कतिपयको नाग देवता कुल देवताको रूपमा पनि पूजा गर्ने गरिन्छ। त्यसो भएको कारणले तपाईले यी कुराहरू, यी विशेष महत्त्वपूर्ण कुराहरूलाई अवश्य जीवनमा ध्यान दिनुहोला। पहिलो कुरो, नागको शिर कता राख्ने, कुन महिनामा पूजा गर्दैछ, नागलाई कुन कुन फुल चढाउनुहुन्छ, नागको पूजा कसरी गर्नुपर्छ, नाग देवतालाई कसरी विराजमान गर्नुपर्छ, घरभित्र राख्नुहुन्छ कि हुँदैन भन्ने सम्पूर्ण जानकारी भने मैले यो भिडियो मार्फत हजुरहरूको सान्निध्य राखिसकेको छु। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सब्सक्राइब गरेर सहयोग पुर्याइदिनु हुने आशा राख्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे,